काइते गेम खेल्ने हिसाबले चाहिँ हो भने चाहिँ म पनि त्यही गेम खेल्छु।
मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like Ashok दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more बेग्लै छ, because मैले त्यस्तो कहिले गरेको छैन। रोमान्स त हुन्छ हुन्छ, नत्र मजा आउँदैन मुभीमा, होइन?
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
यो हो नि त हिरोको इन्ट्री भने त। गजब अङ्कित, कति छिटो बाइक राखेर कति छिटो स्वाट्टै भित्र आएर हेर्दा हेर्दै ल हेर्नुहोस् त, 2 महिना अगाडि देख्दाखेरि कस्तो देखेको थिएँ, 2 महिना पछाडि यस्तो देखेँ। 1 वर्ष अगाडि चिफ एडीको रूपमा आएको मान्छे मोटो घाटो खाइलाग्दो भाउजू जस्तो त्यस्तै अङ्कित भन्थेँ म त, होइन? अशोक दाई जस्तो हुन चाहिँ अलिक टाइम लाग्ला भनेको थिएँ। हेर्दा हेर्दै यत्रो प्लानिङ रहेछ, मलेसियामा पढ्या, यता दुनियाँ ठाउँमा गएर ट्रेनिङ लिएको त हिरो हुन पो रहेछ त, बल्ल थाहा पाइयो। एकचोटि जोरदार ताली अङ्कित शर्माका लागि। अब प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ अरुण रेग्मी। अरुणजी आउनुहोस्। टेक्निकल कोअर्डिनेटरमा गम्भीर गुरुङ, फाइनेन्सियल म्यानेजमेन्टमा अनिशा थपलिया आइदिनु होला। मिडिया कोअर्डिनेटर दिनेश सिटौला।
होइन हो, गीत गाउने मान्छे हो, गीत गाउने मान्छे हो, नाच्ने मान्छे पो त।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर, रातो टिका निधारमा।
Thank you Naresh दाई। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, पत्रकार मित्र र यहाँ बस्नुभएका मेरा कलाकार मित्र र अशोक अङ्कललाई स्पेसली thank you भन्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। रातो टिका निधारमा, यो त मेरो घरकै फिल्म भयो होइन, किनभने जसले मलाई फिल्म इन्डस्ट्रीमा जन्म दिनुभयो आज उहाँ यहाँ हुनुहुन्छ। Thank you uncle, तपाईँले नै मलाई डेब्यू गराउनु भयो। चलचित्र क्षेत्र के हो, होइन चलचित्र क्षेत्र के हो, चलचित्र सोधे होइन मैले, क्षेत्र के हो, कसरी काम गरिन्छ, के हो, क्यामेराको अगाडि काम गर्न लायकको हजुरले बनाउनु भएको हो। र किन डेफिनेटली किनभने जब अङ्कलले मलाई अफर गर्नुभयो, धेरै राम्रो क्यारेक्टरमा अफर गर्नुभएको छ, म 100% स्योर म त काम गर्छु नै। तर अङ्कलले नानी एउटा एक सिन मात्र छ त आइज भन्यो भने पनि म आउँथेँ, किनभने मेरो घरको फिल्म हो यो। उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु। मेरो परिवार हुनुहुन्छ, अब जस्तो किरण आन्टी हुनुहुन्छ यहीँ, अब अङ्कित भयो, सबैजना। अब सानै मैले देखेको र अझै आफूलाई भाग्यमानी त म के सम्झिन्छु भने जसले मलाई सानोमा नरिसाउ मितिनीज्यू भनेर नचाउनु भएको थियो। आज म उहाँकै कोरियोग्राफीमा म फेरि नाच्दैछु, त्यसमा पनि म धेरै खुसी छु। र त्यही हो, राम्रो काम गर्ने कोसिस गर्नेछु। मेरो लागि ठुलो अपर्च्युनिटी हो। Thank you uncle भन्न चाहन्छु र thank you सम्पूर्णलाई यहाँ आइदिनु भएकोमा।
Thank you. नितालाई अल the best. निताले कुरा गरिराख्दाखेरि बुद्धिराम तामाङजीको याद मलाई झलझली आयो। बुद्धिजी आउनुहोस्, यहाँ तपाईँको डिमान्ड बढिया छ। अब बुद्धिजी आइसके पछाडि राजाराम दाई हजुर पनि आउनुपर्ने भयो, शिवहरि दाई हजुर पनि चाहियो। यो यहाँ हामी अलिकति दाजुभाइ काने खुसी गऱ्यौँ। लक्ष्मी दिदी त्यहाँबाट मुसु मुसु हाँसेर आशिष दिइरहनु भएको छ। Thank you दिदी। दिदीले अघि नाचेपछि शोभा नै बढ्यो। अब बसु दिदीले त्यहाँबाट मेरो बाबु मेरो छोरो भनेर यता भनिदिएपछि सकिगयो अङ्कितलाई। दिदी अहिले कतिखेर रोइदिनुहुन्छ थाहा छैन। अब अरुणाजीमा मलाई बाहिर जानु छ, असाध्यै हतार छ भन्नुभएको छ, तपाईँ जानुहोस्, किनकि काम छोडी छोडी त बस्नु भएन नि त। अर्को काम, यो काम बुझेर भने मैले अघि। अब यतातिर फेरि अर्जुन दाईको कुरोमा अशोक दाईले के भन्नुभयो भन्दा, अब अर्जुनलाई नै बोलायो भने त मलाई गाह्रो पर्छ नि त भाइ, बोलाउनु परेन मेरो साथीलाई भन्नुभएको छ। अर्जुन दाई आउनुहोस्। यो कुरो आयो क्या यहाँ कुरो आइसके पछाडि अब यो बोल्ने कुरामा चाहिँ त्यही पर बोल्न दिउँ, यताबाट सुरु गरौँ, यताबाट डिमान्डको कुरा आयो। अर्जुन दाई म हजुरको छेउमा आएँ, छोटो छोटो के के भन्नु छ सब भन्नुपर्ने भयो हजुरले। अब
सबैलाई मेरो तर्फबाट नमस्कार। आज यो रातो टिका निधारमा को यो कार्यक्रममा जति पनि आइदिनु भएको छ उहाँहरूलाई मेरो साथीले बनाएको फिल्म यो मेरो घरकै फिल्म जस्तो हो। यसमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि मुख्यतः अब साथीलाई सफलताको शुभकामना दिनु त छँदैछ, त्योभन्दा पनि साथीको छोरा भनेको आफ्नै छोरा हो। उसको यो डेब्यू फिल्ममा आउनाले उसले मेहनत पनि धेरै मेहनत गरेको छ, मैले देखिरहेको छु। कति महिनादेखि ऊ यो फिल्म खेल्नको लागि नै उसले यो उसमा फिल्ममा राम्रो एउटा आफ्नो हिरोइजम, म भोलि यही क्षेत्रमा म इस्टाब्लिस गर्छु भन्ने हिसाबले उसले धेरै मेहनत गरिराखेको छ। त्यस कारणले उसलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन दाई। अब शिवहरि दाई हजुरका कुरा।
Thank you Nareshji. सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू अनि ड्यासमा रहनुभएका सम्पूर्ण कलाकार साथीहरू र मेरो आदरणीय दाई अशोक शर्मा र अगाडि रहनुभएका निर्देशक उज्जवल घिमिरे अनि मेरो दिदी लक्ष्मी दिदी, बसु दिदी, हाम्रो किरण भाउजू, बसन्त दाई लगायत सबैलाई म नमन गर्न चाहन्छु। किनकि एक वर्ष अगाडिदेखि नै अशोक दाईले सँगै काम गर्नुपर्छ है, सँगै काम गर्नुपर्छ है भनिरहनु भएको थियो। म यो अवसर खोजी पनि रहेको थिएँ, किनकि एउटा सफल चलचित्र मेकर, सफल निर्देशक र हामीले सानैमा म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि नै उहाँको अभिनय हेर्दै आएको थिएँ। आज त्यही दाइको चलचित्रमा अभिनय गर्ने मौका पाएको छु। हुन त योभन्दा अगाडि मैले उहाँको एउटा मितिनी चलचित्रमा अभिनय गरिसकेको छु। त्यसपछि यो मेरो दोस्रो चलचित्र हुनेछ, रातो टिका निधारमा। गुड लक दाई, धन्यवाद।
धेरै धेरै धन्यवाद दाई। शिवहरि दाई, यो झोलामा के छ दाई?
पपकर्न त अघि नै खाइसकेँ, यो झोलामा अलिकति जहाँ पाए त्यहीँ छोडिहाल्नु नमिल्ने खालको सामान पनि छ। त्यसले गर्दाखेरि म आफू बाहेक अरूलाई विश्वास अलिक गर्दिनँ यो केसमा चाहिँ, यो झोलामा भएको केसमा, अरू केसमा गर्छु। त्यसले गर्दाखेरि अलिक छोड्न मिलेको थिएन। बोक्या अघि एकजनाले कस्तो सुहा छ भन्नु, झन् दङ्ग परेर कहीँ पनि राखिनँ। धन्यवाद।
दाइलाई धेरै धेरै बधाई छ। र यो हातै राखेर यसो छान्दाखेरि पनि थाहा हुन्छ के छ भन्ने कुरो, गतिलो कुरो छ दाइ। दाइलाई धेरै धेरै शुभकामना। अब दाइ नै केटाकेटी हुनुहुँदो रहेछ अशोक दाईको फिल्म हेर्दा, अशोक दाईलाई टेलिभिजनमा हेर्दा भनेपछि त थाहा पाइयो। दाइ त रमाइलो लाग्यो त। दाइले भन्नुभयो उहाँ नै केटाकेटी हुनुहुन्थ्यो तपाईँलाई हेर्दा। अघि निताले भन्नुभयो उहाँलाई त
केटाकेटी होइन, उहाँको फिल्म म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि हेर्थेँ भने
अघि सानै थिएँ भन्नुहुन्थ्यो नि त। अबका लागि राजाराम दाई।
अहिलेको भन्दा त सानै थिएँ।
धन्यवाद नरेशजी। यहाँ उपस्थित हुनुभएका मेरा प्यारा पत्रकार दाजुभाइ दिदीबहिनीहरू, मेरा अग्रज निर्देशक कलाकारज्यूहरू र ड्यासमा उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार। मलाई अघि निताले अशोकलाई अङ्कल भने सुन्दा मलाई नै अङ्कल भन्ने हो कि भनेर चसक्क लागेको थियो। तर निता, साम्राज्ञी, खुसबुजी तपाईँहरूले भन्न मन लाग्छ भने भने हुन्छ, अङ्कल भने हुन्छ। तर अङ्कल चाहिँ UNCLE uncle होइन, ONNCILL call uncle भन्ने। त्यसैले म केटीहरूले अङ्कल भन्दै फिट्टिकै माइन्ड गर्दिनँ म। अब यो रातो टिका निधारमा मैले यो अशोक शर्माको सायद पाँचौँ फिल्म होला, ट्रक ड्राइभरबाट सुरु गरेँ, सीता, मिस्टर रामकृष्ण, जय भोले, यो बिचमा केही छुट्यो कि? कन्टिन्यू मैले उसको काम गरिरहेको छु। र अशोकको फिल्ममा काम गर्दा एउटा रमाइलो के हुन्छ भने यो सिरियस फिटिकै छैन कि, हतार पनि छैन, सिरियस पनि छैन, आनन्दै खेले जस्तो पाराले सुटिङ गर्छ। फेरि काम पनि फेरि त्यो अब अरूहरूले काम गर्दा चाहिँ टेन्सन यो गरेर ऊ गरेर गरे हुन्छ, सुटिङ 60 दिन 70 दिन लाग्छ। अशोक खेली खेली गर्छ, 23 दिनमा सुटिङ सिद्धाइदिन्छ। त्यसले उसकोमा तिम्रो एक हप्ता लाग्छ भन्यो नि, त्यो सुटिङ मेरो 3 दिनमा सिद्धिन्छ, म ढुक्क छु। नत्र किनभने म यो पोस्टपोन भएको कारणले अरू फिल्ममा डिले भइरहेछ, मैले उहाँहरूलाई डेट सार्दा सार्दा चाहिँ गाह्रो भइरहेछ। त्यसैले अब नामै राम्रो छ, रातो टिका निधारमा। दसैँमा हामी सबैको निधारमा रातो टिका हुन्छ र अब हामी दसैँमा सबैले रातो टिका निधारमा लगाएरै रातो टिका निधार हेर्न आउँ। All the best, thank you.
Thank you, धेरै धेरै धन्यवाद राजाराम दाई। अब बुद्धि, अघिदेखि राजाराम दाईले बोलेपछि हाँस्या छ हाँस्या छ, बुद्धिरामजीका कुरा के छन् त?
Thank you दाजु। सम्पूर्ण आदरणीय एकदमै धेरै आदरणीय दाई दिदीहरू हुनुहुन्छ, मैले साँच्चीकै मान्नुपर्ने दाईहरू हुनुहुन्छ, सबैलाई एकदम नमस्कार। र पत्रकार साथीहरू र यहाँ फ्याट्टै यतापट्टि बस्नुभएको सम्पूर्ण दाई दिदीबहिनीहरू, मेरो खास चाहिँ एग्रिमेन्टमा नाम थियो कि एग्रिमेन्ट गर्दाखेरि चाहिँ बुद्धिराम तामाङ थियो नागरिकताको नाम, यहाँ पनि फ्याट्ट त्यही आउँदो रहेछ। सबभन्दा धेरै चाहिँ दिनेश दाईले जिस्काउनु भयो, राम रहेछ नि त बिचमा। यो रातो टिका निधारमा चाहिँ मैले 3 वर्ष अगाडिकै अशोक दाईसँगको वचन हो। 3 वर्ष अगाडि नै दुईवटा फिल्म गर्नको लागि गरेको हो। अब योपालि यत्रो जम्मो टिम छ, अङ्कित पुरा रेडी अवस्थामा छ, एकदमै धेरै शुभकामना दाई, अल the best. हामीलाई भन्न चाहन्छु। धन्यवाद, धन्यवाद। बढी भयो क्या?
असाध्यै ठिक हो, धेरै धेरै धन्यवाद र अल the best.
हजुर, यहाँ सबैजना जतिजना पनि आउनुभएको छ धन्यवाद भित्रैदेखि, because every time मुभीको press meet is very special, I feel like, for every project, for every person, because we are letting you know अब we are going to this floor भनेर। अनि I'm very very excited about this movie because it's specially about women empowerment. अनि मैले अहिलेसम्म त्यस्तो स्ट्रङ रोल भएको मुभी मैले पाएको छैन। Strong role why? Because it's about women empowerment हो। अनि रेयरली नेपाली मुभीमा वुमन इम्पावरमेन्टको बारेमा मुभी बनेको छैन जस्तो लाग्छ। फोकस तर फोकस त्यस्तै गरेको छैन। I don't know, just for me मेरो चाहिँ this is my first time हुन, so I am really excited. अनि जब अशोक दाईसँग भेटेँ मैले, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो, सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, यस्तो राम्रो लाग्यो कि। अनि दाइ, अनि त्यसपछि अनि ठ्याक्क मेरो घरमा एकजना दिदीले पानी ल्याउनु हुन्थ्यो होइन, दाइ एकछिन न सुनाउनु न हुने कि, like I didn't want him to stop. मलाई लिटरली यस्तो कस्तो कन्भिन्सिङ लाग्यो, किनकि I was like कस्तो आहा, this the first time मान्छेहरूले मलाई अब जहिले पनि बोल्ड त्यो नायिका, it's very frustrating in a way. अनि मलाई म अरू रोलहरू पनि गर्नु सक्छु भनेर हरेक एक्टरलाई हुन्छ नि, we wanna be versatile. अनि I feel like अशोक दाईले मलाई त्यो एउटा प्लेटफर्म दिइराख्नु भएको छ where I can show and prove that I am more. Yeah, that's all. Well, I'm very excited. Thank you, Ashok Dai, and thank you, everyone.
Thank you Naresh दाई। धेरै जसो कुरा त हजुरहरूले सुनिसक्नु भएको छ होला, तर सानैदेखि अब यही इन्डस्ट्रीको हावभावमै हुर्किरहेको हो होइन। अब त्यही हिसाबले एजुकेसन पनि भएको छ। अब आफूलाई प्रुभ गर्नलाई एकचोटि प्लेटफर्म पनि पाइएको छ होइन। होपफुली हजुरहरू सबैको सपोर्ट हुन्छ र म पनि त्यो तपाईँहरूलाई let down चाहिँ गर्दिनँ। र मेरो सपोर्टिङ कास्टहरू साम्राज्ञी, निता, राजाराम अङ्कलहरू सबैजना हुनुहुन्छ यहाँ। सबैजना हामी जहाँसम्म लाग्छ मिलेर काम गर्नेछौँ र यो फिल्मलाई एउटा बेस्टभन्दा बेस्ट बनाएर रेडी गर्नेछौँ। Thank you.
एउटा यो चाहिँ के हो भने जस्तै इन्डियामा पनि चाहिँ मुभीहरू रिलिज गर्दा ईदमा भन्छ है, त्यो ईद कहिले पर्छ थाहा हुँदैन, किन ईदको चाहिँ अब 2 दिन अगाडि पनि ईद हुनसक्छ, 2 दिन पछाडि पनि हुनसक्छ होइन। त्यस्तै दसैँ भनेको हाम्रो घटस्थापनादेखि लिएर पूर्णिमासम्म हुन्छ। त्यसकारणले हामीले चाहिँ दसैँको चाडमा कुनै मिति तोक्नुपर्छ जस्तो मलाई लाग्दैन, दसैँ भन्नु नै पर्याप्त हुन्छ जस्तो लाग्छ। होइन, एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब मैले प्रष्ट रूपमा भन्नुपर्दा चाहिँ यदि दसैँमा आउने अरू चलचित्रले सँगै बसेर सल्लाह गरेर मिति तोक्न तयार छ भने म पनि तयार छु। तर म अब काइते गेम खेल्ने हिसाबले चाहिँ हो भने चाहिँ म पनि त्यही गेम खेल्छु।
Because this is the first time होइन, स्क्रिप्टहरू एक्चुली राम्रो राम्रो आइरहेछ। Because मलाई जसले पनि हुन्न तिमीले तिम्रो एउटै खाले गर्यो त्यो भन्थ्यो कि अब एउटै खाले स्क्रिप्ट आउने कि त्योभन्दा खत्तम आउने, बुझ्नुभयो? अनि कस्तो गाह्रो हुन्छ कि अब कमाउनु पनि पर्छ। हेर्नु, मेरो करियरै यही हो है। अनि म पढेँ, मेरो ब्याचलर सकिसक्यो, तर मैले मेरो लाइफ नै अब मेरो यो फिल्ड हो जस्तो लाग्छ कि मलाई मेरो काम एकदमै मनपर्छ, खाली बस्नु सक्दिनँ म। अनि त्यसले गर्दा फर्स्ट टाइम योपालि राम्रो राम्रो स्क्रिप्ट आयो। अनि अशोक दाइले पनि स्क्रिप्ट जब सुनाउनु भयो नि, यो पनि अलिक बेग्लै छ, because मैले त्यस्तो कहिले गरेको छैन। रोमान्स त हुन्छ हुन्छ, नत्र मजा आउँदैन मुभीमा होइन। तर त्यही पनि म एज इन मेरो क्यारेक्टराइजेसनको चाहिँ कुरा गरेको, योपालि चाहिँ अलि भिन्न भिन्न स्क्रिप्ट पायो अनि I'm very thankful for that. त्यही हो। हजुर, गाउँले भूमिका हो, तर स्क्रिप्ट एकदमै राम्रो छ।